सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। यति बेला भने म धरान 1मा आइपुगेको छु। यो पुरानो बजारभन्दा माथि लक्ष्मी चोकभन्दा तल आइपुगेको छु। आज विशेष गरी अभियन्ताहरूले यो सडकलाई सफा गर्ने काम गरिराख्नु भएको छ र यो विभिन्न चोकहरूमा गर्ने क्रममा आज बिहिबार बिहानको समयमा यो पुरानो बजारभन्दा माथि लक्ष्मी चोकभन्दा तल देखिरहेका छौँ। यस्तो यो सडक किनारमा यस्तो घारी घारी रहेको छ, यस्तो मैला रहेको छ। यसलाई सफा गर्नको लागि अभियन्ताहरू यहाँ उपस्थित हुनुभएको छ र आज यो सडक किनारमा रहेको यो मैला धैलाहरूलाई चाहिँ सफा गर्ने काम गर्नुहुनेछ पक्कै पनि। ल, यहाँ हाम्रो मामाले यसरी काम गरिराख्नु भएको छ यो सडक किनारमा। पैसा पनि भेट्यो हजुर, पैसा पनि भेटियो त होइन?
हजुर,
मलाई चाहिँ भयो हो,
दिनुहोस् न एउटा माग्नु।
एउटा चढाइदिनुपर्छ मन्दिरमा,
होइन होइन होइन, तपाईँ बोकिराख्नु, म त पैसा बोक्दिनँ नि।
मन्दिरमा चढाइदिनुपर्छ, त्यही हुँदैन क्या।
ल, पुरै लेउ लागेछ होइन मामा हजुर?
अनि हौ,
झार घारी। ए परागको खोल पनि रहेछ।
कमसेकम यहाँको स्थानीयवासीले आफ्नो अगाडि गर्नुपर्छ, छैन हौ। कहिले जनचेतना आउँछ हौ हाम्रो नेपालीको या नेपालीमा आफ्नो घर अगाडि यसो तलमा राम्रो हुने हो नि त हौ सबैले, हो
आफ्नो घर अगाडि त होइन, आफ्नो घर अगाडि त आफैले गरेदेखि।
यो नेपालीमा जनचेतना नि 80 वर्ष पुगिसकेपछि पुरै आउँछ।
कि त्यही त भनेको। हेर्नुहोस् त यस्तो
अब यो केही दिन छोडिदियो भने त यो त पुरै माथि नै आउँछ होइन?
हो नि त, अन्त यो त खतम हुन्छ नि त।
हो।
तपाईँको बाहिरबाट आउँदा पनि यसो राम्रो, अब विदेशमा भएदेखि यो जम्मै कलर गरेको हुन्थ्यो।
ओहो, यो बाटोमै।
बाटोमा कलर गर्छ नि, कलर गर्छ, फुलै फुल हुन्छ।
ओहो,
हाम्रोमा चाहिँ फुलको त कुरै छोडौँ, झार शुद्ध उखाल्दैन।
यो सफा गऱ्यो भने आफ्नो गाउँ, आफ्नो टोल छिमेक।
अनि सफा रहन्छ नि त, सफा देखिन्छ होइन। अब विदेशबाट आउँदा नि यस्तो सफा थियो भने आम्मामा साँच्चै धरान चाहिँ अब सफा सहर भन्थ्यो, हो रहेछ भन्ने होस् न होइन।
हजुर।
अहिले फोहोर सहर चाहिँ धरान भन्छ हो।
अनि
पहिला लाउरेको सहर भन्थे।
लहरेको सहर भन्थ्यो, अब हामी चाहिँ भन्छौँ अब धरान खेलकुदको सहर, सफा सहर, सुन्दर सहर भन्छौँ। अब सुन्दर सहरको गति यस्तो छ।
हो, कति मान्छेले त नगरपालिकाको आँखा ताक्छन् होइन, नगरपालिकालाई हामीले कर तिरेका छौँ भन्छ।
हो नि त, नगरको आँखा चाख्ने नै हो नि। त्यही भन्छ, अब हामी कर तिरेछौँ किन हामी गर्नु भन्छ, त्यो होइन नि।
हो
सरकारको मात्रै हात हेरेर हुँदैन नि, हो कि होइन भन्नुहोस् न।
हो हो, हामीले यो काम गऱ्यौँ भने नगरपालिका कर्मचारीले अरू काम गर्छ होइन, त्यतिकै त बस्दैन, त्यतिकै त सेलेरी खाँदैन।
अनि अरू काम गर्छ नि, त्यतिकै त बस्दैन, तलब खाएर त बसेदैन होला।
लु, यहाँ त पिपलको बोट पनि रहेछ।
पिपलको बोट पनि हाल्नुपर्छ नि, यो पिपल काम लाग्ने पिपल होइन, अब के गर्नु,
ए तर यता कतै लगेर रोप्यो भने त उम्रिन्छ उम्रिन्छ होइन।
रोप्यो भने त उम्रिहाल्छ।
ल, यहाँ सबैजना यसरी भेला भइसक्नु भएको छ। निकै ठुलो जम्बो टिम देखिरहेका छौँ। लु, के बोकिराख्नु भएको छ?
खाली बोरा हो।
पानी भरा के के उठाउ खोला बाटोमै फालेछन् है खाएर।
यो चक्लेटको खोल हो, नानीहरूले फालेछ पुरै बाटोमा फालेछ।
के भन्नुहुन्छ यस्तो खाएर फाल्नेहरूलाई?
यस्तो नफालिदिनु होला, मेरो आदर छ।
सबैले त्यही अनुरोध गर्नुहुन्छ होइन?
सबै हजुर
ए ल, ठिक छ।
हजुर।
लु, नमस्कार नमस्कार नमस्कार। लु आमा, तपाईँ चाहिँ रेगुलर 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 आउनुहुन्छ है?
हजुर, ल्याएको बेला
कतिको सफा भेट्नुभयो त आज? यति धेरै जनचेतना जगाउँदै हिँडिराख्नु भएको छ तपाईँहरू।
मैला नि सबै सबै अगाडि अगाडि लगरौँ न भनेको साथीहरूले मान्दै छैन। हाम्रो सरले त पहिला यो रोड चाहिँ गर्नु, अरू चाहिँ उनीहरूले गर्छ भनेको चाहिँ सबै गर्दै ल्याउँदैछन्। नभएदेखि हाम्रो यो हो
पहिला भन्दा अझ काम राम्रो हुँदैछ अहिले।
हुनु त हुँदैछ, यता भएको रहेनछ, यता भएको रहेनछ, उतापट्टि भयो, बजार साइड चाहिँ अझै भएको रहेनछ, केही बुझेको रहेनछ। हाम्रोमा त बिहान बिहानै सबै सफा गर्नु टिप्नु निकाल्छ नि त आफ्नो आफ्नो वडामा, बजारमा यो रहेनछ, बजारमा यो छैन।
तर यो बजार एरियामा त निकै मैला धैला रहेछ होइन, अझै चेत आएनन् होइन
मैला मैला आएन आएन, निक्लिएको पनि छैनन् उनीहरू।
स्थानीयहरू। तर जानकारी पनि त छैन होला नि त।
अब अहिले त भन्दैछ नि त निक्लिनुहोस् भनेर।
ए
देखेको छ नि जानकारी पनि यत्रो।
सामाजिक सञ्जालमा देख्दैन, मोबाइलमा चाहिँ साउदीहरू हेरेको देख्छु, मोबाइलमा देख्दैन नि त।
तर यहाँको यो एरियाको त ठुल्ठुलो साउजीहरू हुनुहुन्छ होइन, ठुल्ठुलो घर भएको मान्छेहरू।
उनीहरू हेरिराख्छन् र पनि अब उनीहरूलाई फोहोर मन परेको।
आमाले हेर्नु न कति धेरै चिन्नु भएको छ यहाँ।
खोइ ए आमाले त धेरै टिपिसक्नु भएछ। यसो छ, काम गर्दै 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 गइराख्नु भएको छ। यहाँनिर देखिरहेका छौँ सडक किनारमा निकै मैला दैला देखिरहेका छौँ भने। लु नमस्कार हजुर, कतिको चेत खुलेछन् त हाम्रो मान्छेहरूमा? तपाईँहरू वर्षौँ अगाडिबाट शिक्षा दिलाउँदै हिँडिराख्नु भएको छ होइन?
यस्तो छ, चाहिँ धेरै खुलेको पनि छ होइन, तर यहाँ चाहिँ बाँदरले चाहिँ साध्य हुने रहेनछ, त्यो देख्यौँ हामीले क्या।
तर बाँदरले मैला गरेको त होइन होला।
होइन, यो झारहरू चाहिँ प्लास्टिकहरू चाहिँ टिप्नु पर्ने चाहिँ हो, तर त्यहाँतिर चाहिँ बाँदरले धेरै उयो गरेको छ होइन। अब पोकामा राखेको पनि अघि सोध्यौँ एक ठाउँमा, पोकामा राखेको पनि छरिदिन्छ अरे।
ए फोहोर मैला निकालेको बाहिर होइन?
हजुर, तर यो जुन छ नि यो प्लास्टिक र उयोहरू चाहिँ यो बेसी चाहिँ जुन इन्डियन समूहहरू बस्नुभएको छ नि, उहाँहरूले त्यो झोला कि के पनि खाएर थुक्नु भएको छ। उहाँहरूकोमा चाहिँ त्यो भित्र ढोकादेखि नै फोहोर रहेछ क्या, भित्रैदेखि नै फोहोर छ।
भित्रैदेखि
उहाँहरू चाहिँ खोइ के हो त्यो छक्क पर्छु क्या।
भोला परा खानै पर्ने होइन?
त्यो पान पराग घोला मधु के के खाएर त्यो रातै छ, त्यो त भइहाल्छ, ठिकै छ। अरू पनि प्लास्टिकहरू पनि धेरै नै फोहोर देख्छु क्या उहाँहरू भएकोमा।
त्यो त खानकी आफ्नो आफ्नो होला, तर पनि सफा चाहिँ राख्दा हुन्थ्यो भन्ने होला।
हजुर, खाना पाइयो तर सही तरिकाले खाँदा त हुन्छ नि त होइन। अब घोलाको खोलहरू, गुड्काको खोलहरू कति धेरै पाइयो होइन, अनि धेरै नै छ क्या यस्तो फोहोर मैलाहरू चाहिँ धेरै नै छ भनिसाध्यै छैन। अब घरको एकजना यसो आफूले निस्केर सफा गरे, आफ्नो घर आफूले सफा गरे त यो हामीले पनि त गर्नु पर्दैन होइन। 3-4 सालसम्म हिँड्यौँ तर पनि जिउका त्यो भने जस्तो नि छ।
तर तपाईँ त यहाँको स्थानीय पनि हुनुहुन्छ, बाँदर आतङ्क त छँदैछ नै होइन?
निकै नै छ बाँदरको पनि।
यसको उपाय के छ? यसलाई समाधानको लागि चाहिँ के छ, के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
खै अब सरकारले त अहिलेसम्म निष्कासन केही पनि निकाल्न सकेको छैन, हामीले त खै के भन्ने र होइन। अब बाँदरलाई अब हाम्रो सरले माननीय हर्क सामाङज्यूले त अब त्यसकै लागि भनेर फलफुल पनि धेरै रोप्नु भएको छ होइन। अब बाँदरको लागि त अब सरकारले त केही उपाय लाग्दैन भनिसकेको अवस्था छ। अब म त के भन्नु र त्यसमा।
कार्यपालिका बैठकमा पटक पटक यहाँको स्थानीय होइन अध्यक्षज्यूले कुरा उठाउनुहुन्छ, आवाज उठाउनुहुन्छ,
हजुर हजुर हजुर, उठाइराख्नु भएको छ हरेक कुरा। उहाँले त सानातिना धेरै कुराहरू उठाइराख्नु भएको छ, उहाँले एकदमै राम्रो कुरा गरिराख्नु भएको छ होइन। त्यस्तै हो अब।
तर अहिलेसम्म समाधान भने भएको छैन होइन?
हजुर हजुर, केही पनि भएको छैन, त्यही हो सर।
हुन्छ हुन्छ, हस् हस् हस्। यस्तो छ अवस्था यो पुरानो बजारभन्दा माथि लक्ष्मी चोकभन्दा तल सडक सफा गर्ने काम गरिराख्नु भएको छ। यहाँ यो ठुल्ठुलो बङ्गलाहरू छ, यहाँ ठुल्ठुलो घरहरू छ। यो घरहरूको किनारमा भने एकदम मैलो धैलो देखिरहेका छौँ। यस्तो छ, पुरै मैला छ। यो पोका पाखीहरू बाहिर निकालेर राख्दाखेरि बाँदरले पक्कै पनि यो फोहोर दिन्छ। त्यसलाई अलिक व्यवस्थित गर्नुपर्ने हुन्छ देखिन्छ। बाँदरहरूको आतङ्क धेरै छ यो बजार एरियामा। त्यसैले सबैभन्दा जरुर बाँदर आतङ्कलाई चाहिँ नियन्त्रण गर्नु जरुर छ स्थानीय सरकारले र यहाँका स्थानीयहरूले पनि यो आफ्नो घरको वरिपरि अगाडि पछाडि सफा गर्नु जरुर देखिन्छ। यो कहिलेसम्म अभियन्ताहरूले सफा गर्ला त? आफ्नो घर अगाडि आफै सफा गरियो भने पक्कै पनि राम्रो देखिन्छ, राम्रो हुनेछ। लु नमस्कार हजुर, नमस्कार। एक बोरा पनि बनाइसक्नु भएछ त?
हजुर, एक बोरा त होइन, 3 बोरा खाली।
ए 3 बोरा फालिसक्नुभयो। विशेष चाहिँ के के रहेछ मैला दैला यहाँ के के भेटिन्छ?
यहाँ भनेको पान पराग खैनी, प्लास्टिकको बोतल सोतल यस्तै फोहोरहरू धेरै जसो पान परागहरू, पानको मधु के के भन्छ।
पराग जर्दा सबै खाँदो रहेछ है धेरै चाहिँ यहाँ।
हजुर, मैले थाहा छैन, न खाँदिनँ, थाहा छैन यस्तो खालको यस्तो खालको चाहिँ धेरै फोहोर रहेछ कि।
ओहो पराग पराग जर्दा मधु होइन।
हजुर, नाम चाहिँ थाहा छैन, म खाँदिनँ चिन्दिनँ, तर मेरो
अब यो चाहिँ के हुन्छ? यो छोडी आउनुभयो अथवा के हुन्छ यो?
अब खै साथीहरूले गर्दै आउँदैछन्, हामी चाहिँ प्लास्टिक टिपेर मात्रै आएर छौँ। बेल्चा उनीहरूले अब गर्छन् होला कि भन्ने चाहिँ अब तर उनीहरूलाई थाहा हुन्छ, गर्दै आउनेहरूलाई।
ए
हामी चाहिँ प्लास्टिक मात्रै टिप्दै आएर छौँ। फेरि बेल्चा दुई चारजना ल्याउनु पर्ने थियो, एउटा मात्रै बेल्चा छ।
आज अलिक कम बेल्चा भयो होइन?
त्यो भयो।
ए
एकजना साथी छ उसले
यो यसो हेर्दाखेरि सडक किनारमा त यो त जङ्गलै जस्तो होइन एक खालको।
त्यो त एकदम हेर्दै नराम्रो देख्छ
यो पनि उखाल्नु पर्छ।
तर त्यो उखालेर हुँदैन, त्यो बेल्चावाला पनि बेल्चावाला अब कति नै उखाल्नु सकिन्छ, बरु बेल्चाले चाहिँ खुल्टाउँदै आउने नै हो।
पुरै बाटो नै बिगारेछ नि होइन दुबोले त।
त्यही त बाटो बिगारेर पिच रोडको अर्थै रहेन, त्यही त त्यो भएर
ओहो, ल नवीन सर, के यो त तपाईँको वडा नै हो?
हजुर हजुर, हाम्रो वाडा होइन, धरानी जनताको वाडा हो, मेरो होइन।
होइन, एक नम्बरमा तपाईँको बसोबास पनि हो नि?
मेरो बसोबास 1 नम्बर हुँदा नि बसोबास चाहिँ 16 नम्बर वार्डमा छ। नागरिकता भोट लिस्टहरू चाहिँ सम्पूर्ण 1 नम्बरमा छ।
तपाईँ त अभियन्ता, किन आफ्नो वडाको मान्छेहरूलाई सचेत गराउन सक्नु भएन त?
हजुर, मैले त अब प्रत्येक वार्डको भिडियोहरू हालेर, बाटोको भिडियो, जस्तो अहिले यहाँ पोल छ तपाईँको यहाँ, यो पोल एउटा धरान एकका जनप्रतिनिधिहरूले यसलाई व्यवस्थापन गर्न सकेको छैन, के सरसफाइ राख्छ होला र है?
त्यही पानी।
है, मैले विभिन्न यस्ता पोलहरू अगाडि
जनप्रतिनिधिको सरसफाइ गर्ने अधिकार के अरे उसको यो हो र आफै स्थानीय आफ्नो घर अगाडि गर्दा पनि त हुने हो नि होइन र?
यस्तो हो नि त, देश बनाउन लिडर एउटा चाहिन्छ भने, यो देशको संसदलाई संसद चलाउन र देश चलाउन एउटा लिडर चाहिन्छ भने एउटा धरान उपमहानगरपालिका 1 नम्बर चलाउन पनि एउटा लिडर चाहिन्छ। लिडरै अगाडि बढेन भने जनतालाई कसरी त अगाडि बढाउन सिकाउँछ त उसले? त्यस कारणले हाम्रो हर्क सामाङ श्रम पिता जसरी उहाँ अगाडि बढेर हामीसँग काठमाडौँबाट यहाँ आउँदाखेरि संसद मिटिङ सिधेर यहाँ आउँदाखेरि उहाँ आफै हामीसँग लाग्नुहुन्छ नि, त्यसरी नै सचेतना गराउनको निम्ति यहाँको धरान उपमहानगरपालिका 1 नम्बर वार्डका जनप्रतिनिधिहरूले आफ्नो जनतालाई सचेतना गराउनको निम्ति उहाँहरूले कुनै न कुनै दिन एउटा टिएलओलाई प्रत्येक बार कति बजेदेखि कति बजेसम्म भनेर सरसफाइ राख्नु भने यसरी श्रमदाता विभिन्न वार्डबाट आएर यहाँ आउनु पर्दैन थियो, उहाँहरूले आफैलाई आफ्नो जनतालाई सचेतना गराउनुहुन्थ्यो। तर सचेतना गराउन सक्नुभएको छैन क्या उहाँहरूले। म त के भन्छु भन्दा उहाँहरू चाहिँ असफल भइसक्नुभयो क्या है।
तपाईँले त दोष मात्रै दिइराख्नु भएको छ, तपाईँ त अभियन्ता, पुरानो अभियन्ता होइन, अगुवा श्रमदाता, तर किन सचेत गराउनु भएन त यहाँको मान्छेहरूलाई? घर घर पुगेर पनि त भन्न सकिन्थ्यो होला, भिडियो मात्रै लाएर सचेत होला नि त।
मैले प्रत्येक यहाँको 1 नम्बर वार्डमा जति म 1 नम्बर वार्डको भिडियोहरू बनाउँछु, जति सचेतनाहरू गराउँछु नि, अरू कोही पनि 1 नम्बर वार्डमा त्यो सचेतना गराउने सचेत नागरिक छैन जस्तो लाग्छ मलाई है। किन भन्नुहुन्छ भने जुन अहिले यो 3 नम्बर स्कुलको बाटो बन्दैछ नि, त्यो बाटो पनि मैले विभिन्न भिडियोहरू बनाएर आवाज उठाएर यस्तो चाहिँ हुनु भएन। पहिला पनि हाम्रो गत बजेट गएको बजेटमा पनि पुरियो मात्रै टालियो मात्रै, त्यो बजेट त्यतिकै खोलाले बगाएर पानीले बगाएर लग्यो है। अनि मैले के भनेर एउटा भिडियो बनाएँ भने यसरी हामीले दिएको कर
खोलाले बगाएर लगो भन्दाखेरि भोलि अप्ठ्यारो पार्ला नि तपाईँलाई वडा अध्यक्ष।
पार्दैन। अब पानी ठुलो पानी परेपछि त खोला जस्तो बाटो भए त खोलाले बगाएर नलग्यो भने के बाढीले बगाएर लग्यो भन्नुपर्ने मैले
त्यो बजेट त केही न केही काम गरेको होला।
छैन। त्यसले झन् ठुल्ठुलो खाल्डो बनाएर फेरि मैले दोस्रोचोटि भिडियो बनाएर सामाजिक सञ्जालमा हालेको थिएँ। अनि यहाँका धरान उपमहानगरपालिका वार्ड नम्बर 1 का जनप्रतिनिधि वार्ड अध्यक्षलाई पनि यो भएन है, तपाईँहरूको बजेट आइसकेको छ, यो बाटो बनाउनु पर्यो भनेर मैले भिडियो हाल्दाखेरि उहाँहरूले सुनाइ भएर चाहिँ त्यो बाटो निर्माण हुँदैछ, देखिहाल्नु भएको तपाईँले है। हामी हरेक जनताले विश्वै वार्डको जनताको हक अधिकार छ, किन भन्दा हामीले तिरेको कर, हामीले दिएको भोटद्वारा उहाँहरू एउटा जनप्रतिनिधि भएको, अनि जनताको सोध्ने हक अधिकार त छ नि त है। हरेक विषय वार्डबाट तपाईँहरूकोमा त्यस्तो बाटोघाटोहरू नाला पेटीहरू भत्केको छ, केही भएको छ भने हामी कसैको बाटो नहेरौँ र हामीले धरान उपमहानगरपालिका आफ्नो वार्डलाई चाहिँ पहिला सचेतना गरौँ, सूचना गरौँ। उहाँहरूले गर्नु भएन भने हामी आफै मिलेर हामीले श्रमदान गरेर पनि हामी गर्न सक्छौँ त्यो काम चाहिँ।
हुन्छ, हस् हस्। यसरी काम गरिराख्नु भएको छ श्रमदाताहरू, अभियन्ताहरू सबैले आफ्नो आफैले सक्ने काम गरिराख्नु भएको छ। यहाँ हामी देखिरहेका छौँ, यहाँ दिदीबहिनीहरू पनि देखिरहेका छौँ। यहाँनिर पूर्व अध्यक्ष धन बहादुर राई वडा नम्बर 4 का पनि हुनुहुन्छ।
सर, अनि के अरे यो सरसफाइ अभियान चलाइरहँदाखेरि धेरैजनाले भनिरहेका छन् यो ढुङ्गा मात्रै बोकेर देश बन्छ होइन, यो के अरे खालि बिहिबार बिहिबार मात्रै कुचो समातेर देश बन्छ भन्ने किसिमको प्रश्नहरू गरिरहेका छन् सर।
जो अल्छे छन्, जो भातमारा छन्, जो एउटा सिन्का भाँच्दैन, उसलाई चाहिँ ढुङ्गा बोकेर श्रम गरेर देश बन्दैन भन्ने लाग्छ।
हो,
गफ गरेर भाषण गरेर 40 वर्ष 50 वर्ष बितायो, देश बन्यो कि बनेन भन्ने प्रश्न उसलाई होइन। अनि यो बाहनाको लागि बाहना खोज्नेलाई त सकिँदैन क्या।
सकिँदैन। हजुर
यो सफा गर्यो रोग नै नआउने भयो, समस्या भयो, हाम्रो मेडिकलको दबाई बिकेन भन्ने पनि हुन्छ नि त, बाहना खोज्न थालेपछि होइन र।
हजुर
त्यस हुनाले यो सरसफाइ भनेको चाहिँ हाम्रो जीवनसँग जोडिएको छ, हाम्रो दैनिक जीवनसँग जोडिन्छ।
हजुर।
र यो मानव नभएको भए फोहोर पनि हुँदैन थियो। मानवले चाहिँ त्यो पौखरी जस्तो, भँगेरा जस्तो सोहोर फोहोर खा टिप्यो ल्यायो घरमा होइन, अनि केलायो लुकाएर खायो, अनि फेरि त्यसको खोस्टा चाहिँ बाहिर सार्वजनिक स्थलमा फाल्ने हाम्रो आदत छ। त्यो आदतलाई चाहिँ अब बिस्तारै बिस्तारै यो सरसफाइ अभियानले मान्छेमा एक खालको चाहिँ चेतना बढाउँदैछ, वृद्धि हुँदैछ। जसले गर्दा जस्तो यो हाम्रो भैयाले अहिले भन्दैछ, म यो काम गर्छु गर्छु अनि फेरि झाडु लाएर सफा गरेर त्यसलाई व्यवस्थित गर्छु। उहाँको मनमा त्यो छ नि त, हो त्यति मात्रै भयो भने अब त्यो फर्निचर गर्ने पनि त्यसै गरिदियो भने अब यो फर्निचरको फोहोर यहाँ राखिदिन्छु, उहाँको यहाँ फोहोर राखिदियो भने पानी आएर तल अर्को ठाउँमा फोहोर बनाउँछ नि त।
हजुर।
त्यसो हुनाले उहाँसँग चेतना छ, अब चेतना आयो, मैले फोहोर गरेपछि त्यसलाई कलेक्सन गरेर ठाउँ व्यवस्थित गर्नुपर्छ भन्ने हो, यही चाहेको हामीले। हामीले चाहिँ यो आमूल परिवर्तन हुन्छ, रोड पुरै चिल्लो बनाउँछौँ विदेशको जस्तो भन्ने होइन क्या। मान्छेमा चेतना आयो भने त्यो चेतना चाहिँ अमूल्य छ। त्यो चेतनाले गर्दाखेरि यो समाजको निर्माण हुन्छ, विकास हुन्छ, सरसफाइ हुन्छ। र ती ढुङ्गा बोकेर श्रम गरेर देश बन्छ भन्ने मान्छेलाई चाहिँ बसेर गफ गरेर खुट्टा तानेर अर्काको ब्याट ब्याटिङ गरेर होइन, अर्काको चरित्र हत्या गरेर देश बन्छ भन्ने हाम्रो पनि प्रश्न फेरि तपाईँकै मिडिया मार्फत उसले चाहिँ हामीलाई त्यसको प्रत्युत्तर दियोस् होइन, त्यो हामी चुनौती दिन्छौँ। तपाईँ आज बिहानदेखि गफ गर्नुभयो होला 3 घन्टा, कति कति कप चिया खानुभयो, कति नास्ता खानुभयो, बसेर ब्याट ब्याटिङ गर्नुभयो होला होइन, तर तपाईँले कति गर्नुभयो, हामीले कति गऱ्यौँ, तुलनात्मक रूपले पनि हेरौँ, समालोचना पनि गरौँ, समीक्षा पनि गरौँ र आम जनताले कसरी बुझिरहेछ त्यो पनि हेरौँ। त्यस पछाडि तपाईँ र म हामी बसेर टेबलमा कुरा गरौँ। यदि तपाईँ जहाँ बसेर कुरा गरिरहन्छ त्यो पनि ढुङ्गा माटोमाथि गर्नुभएको छ, तपाईँ ढुङ्गा माटोमाथिले बनेको संरचनामाथि तपाईँ गर्नुभएको छ। त्यो संरचना कसरी बन्यो भन्दा श्रमबाट, लेबर कस्टबाट होइन, श्रमिकबाट बनेको कुरा हो। त्यसो हुनाले तपाईँले चाहिँ आफूले टेकेको धरातल बिर्सिएर माथि माथि हावामा हिँड्ने, माथि माथि हावामा उड्ने जस्तो कुरा तपाईँले नगर्नु होला, नगरिदिनु होला चाहिँ अनुरोध गर्दछु भन्न चाहेँ मैले। यति, धन्यवाद।
हस्, धन्यवाद।
ल, यो सडक किनारमा रहेको यो पाइपलाई चाहिँ अलिक व्यवस्थित गर्नको लागि सबैजना यहाँ यो गरिराख्नु भएको छ। पहिला एकपट्टिदेखि, ओहो मान्छे कम भयो, कम भयो, यता आउनु, यता ठेलो ठेलो। ल है, यस्तो छ। यो व्यवस्थित गर्नको लागि सडक किनारमा रहेको पाइप, फलामको पाइप।
थोरै सारेर उँभो सारौँ, उँभो अलि उँभो सारौँ ल।
निकै भारी थियो यो अवश्य पनि हेर्दाखेरि होइन, यो क्रेन ल्याउनु पर्ने जस्तो देखिन्छ।
ओहो फेरि फेरि फेरि
भयो होला, घरलाई डिस्टर्ब गर्दैन भने हुन्छ हौ। ल हुन्छ हौ,
यो चाहिँ निकै राम्रो काम गर्नु भएको छ उहाँले, किन भन्दाखेरि यो पाइपले चाहिँ पानी ब्लक
हुन्छ हजुर हुन्छ।
यस्तोमा इँटा राख्नुपर्छ, इँटा ढुङ्गा ढुङ्गा राख्नुपर्छ, फेरि यता पल्टिन्छ।
गरिरहेको थियो, पाइप ब्लक गरिरहेको के अरे पानी ब्लक गरिरहेको थियो। आकाशबाट आउने पानी तल तल बग्नु ब्लक गरिरहेको पानीलाई उहाँले यसरी उठाएर साइडमा राखिदिनु भएको छ।
ल ल
अब चाहिँ सारौँ, अब चाहिँ सारौँ।
अब पारी। फेरि अब एक दुईजना मात्रै, एक दुईजना त्यहाँ पनि थाम्नुपर्छ होइन, तल पनि थाम्ने हुनु पर्यो नि।
एकजना दुईजना बस्नु के त आउनु यता अब।
ल यस्तो छ, यो ठुलो पाइप यो सडकमा थियो भने यसलाई व्यवस्थित गरिराख्नु भएको छ यहाँ केही श्रमदाताहरूले। हुन्छ, यति
गाह्रोले हजुर लड्यो नि, अब के गर्नु, यो खै कुन जुनमा के खाएको जस्तो लाग्छ घरिघरि यो दुनियाँको फोहोरहरू ठुल्दाखेरि होइन, मान्छेले अलिक बुझ्नुपर्छ नि त, जस्तो भए पनि होइन।
झनै लड्नु भएन त, झनै लड्नु भयो। किन किन किन?
अब यत्रो मान्छेले हामीले यत्रो काम गरिरहेको छौँ, सबैले सरसफाइ गरेपछि आफ्नो घर अगाडि त कमसेकम अलिक सरसफाइ राख्नुपर्छ भनेर थाहा हुनुपर्छ नि त मान्छेले।
हो, यो अभियान निकै समय भइसक्यो होइन?
तर यो कस्तो नबुझ्ने त। अब हामीले हेर्नु न, अब हामी हप्तामा 5 चोटि 6 चोटिसम्म गइरहेको हुन्छ कुनै बेला मेरो श्रमदान यो बिहान बिहानको कार्यक्रममा होइन, अभियानमा गइरहेको हुन्छ।
हो, अभियानहरूमा हजुर
तर मान्छेहरूले उनीहरूको घर अगाडि आएपछि त हामी आएपछि त उनीहरूले पनि निस्केर अलिअलि भए पनि गरे जस्तो भए पनि उनीहरूले पनि सरसफाइ यसरी गर्नुपर्ने रहेछ भनेर उनीहरूले गर्नुपर्ने, तर त्यो बुझ्दैन मान्छेहरूले, देखेन।
गरे जस्तो गरे पनि हुने होइन, देखिएन है यो आज स्थानीयहरू कुनै पनि निस्केनन्।
धरानमा त मान्छे बरु काठमाडौँमा 77 जिल्लाको मान्छे बस्छ, बरु त्यति अब सानैदेखि बसेर होला म त्यति थाहा पाइनँ। यहाँको 1 साल भयो म आएको, तर यहाँको मान्छे चाहिँ कसम भेडा जस्तो रहेछ यहाँको मान्छे चाहिँ, यो जनतै भेडा।
हजुर यस्तो छ है।
पहिला पहिला भन्छ त, अनि विदेशबाट फोन गरेर मम्मी घन्टीलाई भोट हाल्नु है नत्र हामी त घरमै आउँदैनौँ। अब अहिले घन्टीलाई भोट हाल्यो, घन्टीलाई भोट हाल्यो, के गरे त, घन्टीलाई भोट हाल्यो, बालेनले जित्यो, बालेनले डोजरले त्यसको घर नै सखाप बनाइदियो।
छोराछोरीले त्यस्तो भन्थे।
अब खै के गर्छ त, अब के गर्नु त आएर होइन, हो कि भन्नु न।
हो, हजुर
त्यही भएर मान्छेले जान्नुपर्छ क्या दाजु भरे कुराहरू
हो। यो चेत खुलेनन् कि है जनताको अझै पनि धरानमा। माननीय हर्क साम्पाङले एक्लै अभियान सुरु गर्नुभएको, अहिले त नेपालै अधिराज्यभरि यो अभियान चलिरहेको छ।
होइन।
थाहा छैन भनौँ भने,
चल्दै पनि छ, अझै योभन्दा झन् धेरै चलोस् पनि। सबै दाजुभाइ दिदीबहिनीहरूले सबैले राम्रोसँग अब चेतना सबै ठाउँमा अब आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो गाविस, आफ्नो आफ्नो वडामा सबैले चेतना खुलाउँदै जाउँ सबैजनाले। अब एकजना दुईजना नभए हुँदै गएपछि धेरैजना हुन्छ होइन। अब नबुझ्नु सक्छ, बुझाउनुपर्छ सबैले, त्यो कुरो गर्दै जानुपर्छ। गर्दै जाँदाखेरि नै देश बन्ने हो होइन। हामी सबैजना मिलेर देश बन्ने हो, हामी एकजना दुईजना भएर देश बन्ने पनि होइन होइन। अब 150 400-500 1000 1200ले त बनिँदैन नि त देश। सबैजना भएर मिलियो गरियो भनेदेखि अब अर्को पार्टीको मान्छेले के भन्छ, ढुङ्गा बोकेर माटो बोकेर देश बन्छ भन्छ। बन्ने नै यसरी हो। जब रुखले जरै लाएन भनेदेखि माथि फल कसरी फल्छ त?
ढुङ्गा बिना त घर बनेन।
तल बस्नु पऱ्यो नि, ढुङ्गा माटो नभइकन हामी नै बस्ने ठाउँ छैन नि। घरको त पुरै छोडिदिनु, हामी उभिने ठाउँ नै हुँदैन नि।
किन यस्तो विरोध गर्छन् होला जस्तो लाग्छ? किन यस्तो कुरा
अब विरोध यसरी कसरी गर्छ भने जुन मान्छेले अब एउटा ढुङ्गा बोक्नु आउँदैन, जुन मान्छेले एक साबेल माटो फ्याँक्नु आउँदैन, जुन मान्छेले एक पैसा एक रुपियाँ सहयोग हुँदैन, उनीहरूलाई मात्रै धेरै उयो मान्छेलाई त्यो डाँडिस भन्छ के भन्छ अब होइन, सत्य बोल्दाखेरि त्यो गर्ने त्यो गर्छ क्या।
कि थाहा नभएरै हो कि?
त्यो जुन चाहिँले गर्दैन नि ऊ मात्रै ठुलो मान्छे माथि बन्छ नि, माथि हुनु खोज्छ क्या। अब हेर्नु न, अब सरकार कस्तो छ हाम्रो अहिले, बालेन नम्बर 1 ट्यापे, अर्को छ साला सरकार शाकाहारी चोर माछालाई शाकाहारी लुटेर खाने लुटेर यस्ता मुला नेता के काम। हाम्रो हर्क साम्पाङलाई जसरी भए पनि हामीले राजा बनाउनुपर्छ हाम्रो देशको, अनि मात्रै यो देश बन्छ, राजा बनाउनुपर्छ।
राजा। ल नमस्कार नमस्कार। भगेराले चारो टिपे जस्तै फोहोर मैला टिपिराख्नु भएको छ। कतिको के छ अहिले सुधार, कतिको छ भएको छ?
पहिलाभन्दा त अलिकति फरक छ। तर यो एरियामा चाहिँ हामी आज थोरै हुन्छ कार्यक्रम एक नम्बरमा, र यहाँको स्थानीयवासीहरूको चाहिँ कम सहभागिता पनि छ। मान्छेहरू नयाँ नयाँ भएको
त्यही त स्थानीयहरू देखिएन होइन, आफ्नो घर अगाडि पनि सफा गरेको देखिएन।
अलिक कम कमै हुनुहुन्छ।
धेरैभन्दा धेरै महिलाहरू भेटियो होइन।
महिलाहरू भेट्यो। अब यो व्यवसायहरू भएर पनि होला होइन। अब म चाहिँ के भन्न चाहन्छु भने सकभर आफ्नो घर अगाडि चाहिँ आफ्नै लागि हो, आफै सरसफाइ गर्नु होला।
नभए पनि हामी आएको बेला चाहिँ तपाईँहरू पनि आउनु होला, हामीसँग मिलेर आफ्नो घरमा गएर सबै मिलेर सरसफाइ गऱ्यौँ, तपाईँ हाम्रै लागि हो भन्ने पनि चाहन्छु म होइन।
साथमा साथ होइन।
साथमा साथ एकअर्कामा मिलेर अगाडि बढौँ भन्न चाहन्छु। किनभने यो सरसफाइ भनेको एउटा ठ्याक्कै स्वास्थ्यसँग सम्बन्धित जोडिएको कुरा भएको हुनाले चाहिँ अलिकति सफा बस्नुपर्छ। हामी आफू मात्रै राम्रो लाएर हुँदैन होइन, आफ्नो घरको वातावरणहरू पनि सरसफाइ राख्नुपर्छ।
दुनियाँ नै हो।
यसले चाहिँ पल्युसन हुन्छ, यसको असर चाहिँ सबैलाई पर्छ। बाटो हिँड्ने बटुवादेखि ल्याएर आफ्नै विभिन्न किसिमका पैदल यात्रा गर्ने यात्रीहरूलाई पनि र आफैलाई पनि पर्छ। त्यसले गर्दा हामी आफै पनि सचेत हुनुपर्छ भन्न चाहन्छु।
यो 1 नम्बर वडा नम्बर 1 मा बाँदर आतङ्क पनि निकै देखिन्छ होइन, धेरै नै छ।
हजुर
कार्यपालिका बैठकमा पनि आवाजहरू उठिरहेको देखिन्छ, तर स्थानीय सरकारले व्यवस्था गरेको अथवा केही गरेको अवस्था देखिँदैन है।
हजुर,
यस विषयमा चाहिँ कुन रूपमा कसरी हेरिराख्नु भएको छ तपाईँले?
यो बाँदर आतङ्कको कुरा चाहिँ सदनसम्म उठिसकेको कुरा हो। यो बाँदर आतङ्क यो धरानको पुरानो बजारमा धेरै नै सताएको छ धरान मध्येमा होइन। यो कुरा चाहिँ विभिन्न जिल्लाहरूबाट पनि आएको हो, तर यो व्यवस्थापन गर्ने चाहिँ कसरी भन्ने कुरा चाहिँ अलिकति विवादित कुरा छ क्या। अब
समाधान चाहिँ के होला त यसको?
समाधान चाहिँ यही होला भनेर चाहिँ अब भन्न सकिँदैन। विभिन्न अब मिडियाहरूमा हेऱ्यो, हाम्रो माननीयज्यूहरूको पनि आफ्नो आफ्नो कुरा होइन, तर यो कुनै न कुनै उपाय चाहिँ भोलि संसदले अथवा नीति बनाएरै यसलाई अगाडि बढाएर कुनै सोल्युसन चाहिँ खोज्नुपर्छ कि भन्ने चाहिँ लाग्छ। किनभने यत्तिकै बढ्दै गयो भने यसले अब धेरै क्षतिहरू, जनताहरूलाई धेरै दुःख दिने अवस्था चाहिँ बढ्दै गएको छ होइन। विशेष गरेर कृषकहरूलाई होइन, कृषकहरूको अब पहाडी इलाकातिर हेऱ्यौँ भने उनीहरूले लगाएको खेतीबालीहरू चाहिँ टिप्ने बेलामा लगभग हुँदैन पनि है, 6 महिना पर्खेर उठाउनु पर्ने बालीहरू हुँदैन। यो चाहिँ राज्यले नै अलिकति विचार गरेर यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने खालको एउटा नयाँ योजना चाहिँ ल्याउनु पर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ, हस्।
धन्यवाद।